थाहा नै थिएन मेरो ज्यान जोइन्टले सुकेको, अझ याद छ म्यारी हान्दा कपेबाट लुकेको। सबै थियो अड्डामा, चुरोट थियो बट्टामा, फेरि चार्ज भइदिने ट्रामाको सट्टामा। शनिबारको दिन हामी तोप तान्न बस्थ्यौँ, सबै भेला हुने त्यही खोला हो जक्सन। चर्को घाम लागिरहेको थियो वैशाखको बेला, माया पिँढी जति सबै जक्सनमै भेला।
नौडाँडा पारी मेरो त्यो पुरानो गाउँ बस्ती, टाढा छु एक्लै आज परिवारको साथ छोडी, कमाउने आश बोकी घर छोडी हिँडेको कयौँ वर्ष बितिसक्यो, खाडीमा छिरेको यहाँ आफ्नो भन्नु छैन कोही, बिरानो ठाउँमा एक्लै जिम्मेवारी साथ बोकी, परदेशमा आउँदा मेरो रोकिन्छ यहाँ सास फर्की।
आफूले चाहिँ रिस पोखेको त्यो पुरा नै हुँदैन जस्तो लाग्छ होइन सबैलाई, त्यही भएर त्यस्तो गीतमा प्रयोग गर्ने हो, त्यस्तो नराम्रो होइन, ठिक छ। एउटा दुईवटा शब्द प्रयोग गरौँ होइन, के छ हिपहपमा भन्ने बित्तिकै अब यमबुद्ध दाई हुनुहुन्थ्यो एकदमै होइन, यस्तो लगभग सुनिएन पनि दाईको गीतमा। भिटेन दाई हुनुहुन्छ, भिटेन दाईले लगभग आफ्नो गीतमा एउटा दुईवटा प्रयोग गर्नुहुन्छ, के भयो त सबैले सुनिरहेकै छ, सपोर्ट गरिरहेकै छ होइन। केही नहुँदा त होइन आजसम्म क्यामेरा फेस गरिएको थिएन, 5 वर्ष अगाडिदेखि स्ट्रगल गर्दै आएको हो होइन। त्यतिखेरदेखि त हरेस खाइएन, मैले केही गर्नु सक्दिनँ जस्तो फिल भएन होइन, बिचमा हराउँछु जस्तो लागेन। अब अहिले आएर अगाडि बढ्दै गरिसके पछाडि ठिक छ, सुरु सुरुमा दर्शकहरूले गीत नमन पराउनु होला त आफ्नै ठाउँमा छ होइन, आफूले गर्दै गरेको अब धेरै थोक त्यागियो होला यही फिल्डमा हिँड्दाखेरि होइन, त्यो त्यागेको कुरालाई पनि त पछि गएर पाउनु पऱ्यो नि त यही फिल्डमा हिँडेर होइन।
सही हो, सही हो। त्यो ऱ्यापमा अब थिएन, म एक्लै थिएँ, मैले एक्लै भएर पनि गरिरहेको थिएँ है। अब यस्तै उस्तै मान्छे भएको त ए एक्लै छु, कहाँबाट सपोर्ट पनि कताबाट हुन्छ भन्ने हुन्थ्यो, त्यो त पहिल्यै छोड्थ्यो होइन। तर एक किसिमको दिमागमा छ नि त म यो फिल्डमा केही गर्न सक्छु भन्ने एउटा हुन्छ नि त, भित्री आत्मविश्वास भन्ने कुरा हुन्छ नि त। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन, मैले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिन मया मोज।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामीसँग दुईजना यस्ता प्रतिभाहरू हुनुहुन्छ जो मोरङको पथरी निवासी हुनुहुन्छ। एकदमै मिठो र कडा रूपमा उहाँहरू ऱ्याप गाउनुहुन्छ। विशेष गरेर पछिल्लो समयका भिटेन त्यसै गरी लाउरेहरूको बिग फ्यान पनि हुनुहुन्छ, फलोवर्स पनि हुनुहुन्छ र उहाँहरूलाई नै सिको गर्दै यो ऱ्यापको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। हामीले यसअघि पनि उहाँहरूको अन्तर्वार्ता गरेका थियौँ र आज भने हामी संयुक्त रूपमा दुईजनालाई एकै ठाउँमा राखेर यो अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अब तपाईँहरूको परिचयबाट सुरुवात गरौँ, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रकाश जिमी एके इक्लनी।
नमस्ते, म चाहिँ रवि कार्की, पथरी शनिश्चरेबाट।
तपाईँको पनि टाइटल थियो नि होइन?
केडियो गुन्जे भनेर चिन्दा पनि हुन्छ मलाई होइन। पथरी शनिश्चरेबाट हो। अब भन्न त सबैले होइन रवि नै भनेर चिन्छ। अब एउटा ऱ्याप फिल्डमा गइसके पछाडि चाहिँ एउटा निकनेम हुन्छ होइन, त्यही पनि साथीले राखिदिएको हो मेरो त, केडियो गुन्जे भनेर चाहिँ अब सबैले चिन्ने गरेको छ।
अब तपाईँहरूको हामीले यसअघि होइन छुट्टा छुट्टै अन्तर्वार्ता गरेको थियौँ, आज संयुक्त दुईजनालाई सँगै राखेर गर्दैछौँ। के छ दुईजनाको एक किसिमको त्यो हुन्छ नि ऱ्यापबाट ब्याटल पनि जान्छ जाँदैन आज?
खासै त्यस्तो ऱ्याप ब्याटलमै चाहिँ अहिलेसम्म गरिएको छैन होइन। अब ठिकै छ, अब आउँदो दिनमा गर्नुपर्ने छ भने पनि गरिन्छ होइन, हेरौँ। अब सँगै भइराखेको छ अहिलेसम्म चाहिँ, अब धेरै वर्ष अगाडिदेखि गरौँ न, अब भएछ भने ऱ्याप ब्याटल पनि गरिन्छ।
तपाईँ के भन्नुहुन्छ?
ऱ्याप ब्याटल भनेको अब पछि, अहिले त होइन, अब पछि गएर अब के हुन्छ अब हेर्दै जाउँ समयअनुसार, अब के हुन्छ पछि हुन पनि सक्छ, त्यो चान्सेस छ। तर
तपाईँ चाहिँ भिटेनको फ्यान, उहाँ चाहिँ यमबुद्धको फ्यान है?
हजुर, यमबुद्ध।
हजुर।
ठिक छ, अब तपाईँबाट सुरुवात गरौँ होइन। कुन गीत अहिले राख्नुहुन्छ, कुन ऱ्याप तपाईँको आफ्नै भयो भने झन् राम्रो हुन्छ।
हजुर, हुन्छ नि त, एउटा म सुनाइन्थेँ नि त एउटा है, यो चाहिँ एउटा हुन्छ नि सङ्घर्ष गर्दै गरेको मानिसको होइन, त्यो हुन्छ नि त्यही।
हिँड्दैछु अघि यहाँ छैन है बाटो, एक्लै छु आफ्नो यहाँ खाली छ भाँडो, शब्दको भक्त म खोजी छ गाँठको, जिन्दगी बुझ्नलाई यो बाटो आएको, जिन्दगी गाह्रो टिक्नलाई साह्रो, हाँसेर बाँच्नलाई पैसा के खाँचो, त्यही पनि ठिक छ जिन्दगी लिक्छ, लामो सास तानी म हाँस्दैछु खित्त, पीडामा बुझ्दैछु दुःखमा कुद्दैछु, त्यही पनि टिक्दैछु म, बोल्छु म साँचो जुन कुरा भएको सत्यलाई झिक्दैछु म, मलाई लाग्दैन डर कसैकै भर, एक्लै नै हिँड्दैछु म, यो काँडाको बाटोमा हाँसेर हिँड्नलाई त्यसैले सिक्दैछु म बुझ्दैछु जीवन यसको पढ्दैछु पाठ, सत्य बाटोलाई रोजी हिँड्ने मै हो एक्लो पात्र, धेरै लामो छ यो यात्रा हेर सङ्घर्षको आज, पसिना चुहाउँदै दुःखलाई लुकाउँदै भइसके जिउँदो म लास, मलाई चिन्दैन कसैले किन, हेप्दैछ सबैले किन, सोच्छु म बसेर गर्छु के भनेर, मेरो जिन्दगीमा हेर उडिरहेको छु माथि त्यो आकाशलाई नि छुँदै, हाँसेर बाँचन जिन्दगी काटन किन बस्छौ रुँदै, सबले जानु छ एक दिन स्वर्गको बाटो, त्यसैले हाँसेर बाँच, के छ र लानु खालि त जानु पर्ने हो स्वर्गमा जाँदा, तिमीले गर न काम नबस खाली, दुःख र कैयौँ छ बाधा, सङ्घर्ष गरेर जितन बरु भोलिको काम गर आज।
यो चाहिँ तपाईँको अपकमिङ सङ्ग हो?
हजुर, यो चाहिँ अब बिस्तारै आउँछ। यो पनि
के छ तपाईँको पनि आफ्नै एउटा कुनै
छ? अब पुरानोहरू पनि होइन, पछिल्लो इन्टरभ्यूमा पनि गाइएको थियो। त्यस पछाडि अब दुई चार लाइन भनौँ न, स्पेसली डेडिकेसन त अब त्यो गीतमा खासै छैन, सङ्घर्षै जस्तो हो होइन, त्यसको लागि मैले दुई चार लाइन लेखेको छु है। बिते कति दिन अनि बिते कति वर्ष, हार खाएको छैन अझै गर्दैछु सङ्घर्ष, मर्छ यो छेत्रीको छोरो सधैँ अगाडि बढ्छ, सफलता त्यसै मिल्दैन दुःख गर्ने पर्छ, सफलता भनेको त्यो आकाशको फल हो, मेहनती हातले ढुङ्गा हान्दा मात्र तल झर्ने, के गर्ने भविष्यमा आजैदेखि सोच भर बोझ भर, नबस तिमी जिन्दगीको खोज गर, खोइ को छ र आज तिमी एक्लो छौ, तिमी गर्छौ कसको भर, तिमी पछाडि नपर सधैँ अगाडि बढ, समस्यासँग लड होइन। यसरी नै दुई चार लाइन लेखेको थिएँ। त्यस पछाडि छ अरू पनि गीतहरू अब अगाडिकै इन्टरभ्यूमा नि गाएको थियो होइन। अब त्यस पछाडि अब होइन, अब लेख्ने चाहिँ टाइम पाएको छैन होइन, गयो इन्टरभ्यू हेरे पछाडि धेरैजनाले बोलाउनु भयो, प्रोग्राममा पनि गएर गाइयो, रमाइलो लाग्यो होइन, एक्सपिरियन्स राम्रो भएको छ। त्यस पछाडि
जस्तो नि हामीसँगको अन्तर्वार्ता भयो होइन, त्यो तपाईँहरूको दुवैजनाको लागि पहिलो अन्तर्वार्ता थियो होइन। अन्तर्वार्ता पछाडि चाहिँ कस्तो खालको फिडब्याक पाउनुभयो तपाईँले?
फिडब्याक एकदम राम्रो थियो होइन। जे होस् अब गाउँघरमा पनि अब यसो साथीभाइहरूलाई भेट्दाखेरि अनि ल अब ठिक छ दामी छ, अब गीतहरू कहिले आउने कस्तो खालको केहरू हुन्छ नि त, उनीहरूले पनि त्यस्तो खालको भनिरहेछ होइन। त्यही भएर अब मैले पनि गरिरहेको छु, समय मिलाएर गीतहरू लेखिरहेको छु, सकेसम्म अगाडि बढ्ने मेरो कोसिस जारी नै छ है, अगाडि बढ्ने मेरो सोच छ। अब हेरौँ बिस्तारै गरिँदैछ। त्यही हो।
के भन्नुभयो त फ्यामिलीबाट चाहिँ तपाईँहरूलाई?
फ्यामिलीबाट पनि सपोर्ट छ, मैले भने योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, फ्यामिलीबाट अब गर्नु सक्ने जति गर्ने हो होइन। अब आफूले गर्न सक्ने काममा उहाँहरूले पनि त्यति बाधा पुऱ्याउनु भएको छैन है। अब इन्टरभ्यू हेरेपछि त झन् उहाँहरूलाई पनि अब अलिकति हुन्छ नि त, अब त्यस्तै खालको उहाँहरूले पनि अब नगर भन्नु हुँदैन, गर भन्नुहुन्छ। त्यही भएर मलाई त्यस्तो केही आपद विपद पनि छैन, आपद विपद छैन परिवारबाट, जे होस् गर भन्नुहुन्छ गरिँदैछ।
तपाईँलाई चाहिँ कस्तो खालको फिडब्याक पाउनुभयो?
फिडब्याक त एकदमै पोजिटिभ पाइएको छ होइन। अब त्यो इन्टरभ्यू पछाडि भनेको अब धेरैले त्यो इन्टरभ्यूलाई हेर्नुभयो होइन, अनि त्यस पछाडि स्टेजमा गाउनको लागि पनि मौका आयो क्या मलाई चाहिँ, एउटा अपर्च्युनिटी आयो होइन। अब फर्स्ट टाइम पाएको, अब कसरी नाइ भन्नु त मिलेन नि त, अब मेरै लागि हो। अनि गएँ गाउनलाई गएँ त्यहाँ Birtamod mister and miss SE super teen 2019 होइन, यसमा बोलाउनु भएको थियो स्टेजमा गाउनको लागि। गएँ, त्यहाँ गएर गाए पछाडि हुन्छ नि त्यो जुन पछाडि बस्नुभएको त्यो जुन मान्छेहरू हुनुहुन्छ, क्राउड छ नि, उहाँहरूबाट एकदमै पोजिटिभ क्या। मैले त्यो माया भर्स भन्ने चाहिँ त्यहाँनिर गएको थिएँ होइन, एकदमै दामी क्या। पछाडिबाट जुन सपोर्टहरू देखेँ नि, त्यस पछाडि चाहिँ मलाई पनि मैले नि के गर्छु कि भन्ने चाहिँ होइन आश जागेर आयो। अगाडि त अब भनौँ न गाउँघरमा गाउँदै हिँडेको, साथीभाइलाई सुनाउँदै हिँडेको। अब साथीभाइको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन त्यो साथीभाइहरू हुनुहुन्थ्यो, अहिले यसले त ऱ्याप हान्छ अरे, हेर्न यसले ऱ्याप हान्छ अरे, यस्तो खालको जुन खिली उडाउने साथीहरू हुन्थ्यो नि, उहाँहरू पनि एकदमै क्लोज हुँदै आउन थाल्नुभयो क्या। ठिक छ, गर्दै रहेछ साथीले होइन, पोजिटिभ नै रेस्पोन्स दिनुलाई नै अब उहाँहरूले पनि राम्रो सोच्नुभयो क्या अरे, नजिकै हुनुहुन्छ सबैजना, अब फ्यामिलीको सपोर्ट पनि हुँदैछ। सुरुमा त अब गएको पनि देख्नुहुन्न थियो नि त फ्यामिलीले, अनि त्यस पछाडि के गर्ला र भन्ने सोच राख्नु भएको थियो होइन। फर्स्ट इन्टरभ्यू दियौँ, त्यस पछाडि लगत्तै अपर्च्युनिटी पनि आइहाल्यो होइन गाउनलाई।
ल छोरोले के गर्ने रहेछ भन्ने भइसके पछाडि घर तँलाई हाम्रो सपोर्ट छ होइन। मेरो दाइले पनि भन्नुभयो, मेरो मम्मीले पनि भन्नुभयो होइन, भनौँ न मेरो समस्त फ्यामिलीले नै मलाई
अहिले समग्रमा सबैबाट राम्रो सपोर्ट पाइराख्नु भएको छ।
हजुर एकदम एकदमै।
अब तपाईँहरू दुईजना चाहिँ नि एक आपसमा दाजुभाइ जसरी यही फिल्डमा अगाडि बढ्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा लिएर अगाडि बढिराख्नु भएको छ होइन, एक अर्काको सहयोगी बनेर, भाइ बनेर, दाइ बनेर होइन। के छ अब यो सहयात्रा कहिलेसम्म जाने हो होइन? अहिले सङ्घर्ष गरिराख्नु भएको छ, यसरी सँगै आउनुभएको छ अन्तर्वार्ताको लागि पनि, अघिल्लोचोटि पनि सँगै आउनुभएको थियो। तपाईँहरूको यात्रा अब कहिलेसम्म यसरी सहयात्री बनेर तपाईँहरू हिँड्नुहुन्छ, के छ तपाईँ भनिदिनुहोस् न।
धेरै दिन त भएको छैन सँगै भएको होइन, दिनभन्दा पनि अब 1-2 वर्ष भयो यसरी सँगै भेटघाट भएको, चिनजान भएको होइन। अब एक्लै नै भौतारिरहेको थियो अब भाइ पनि होइन, म पनि एक्लै नै गरिरहेको थिएँ। अब बिचमा भेट भयो, अब गरौँ न त, गर्ने हुँदाखेरि अब एउटै फिल्डमा हिँडिरहेको मान्छे सँगै गर्दा राम्रो होला भन्ने सोचाइ होइन। ठिक छ, अब यहाँसम्म आइयो, अब सँगै गरिँदैछ, ठिक छ, गरौँ न, सँगै गर्दै लगौँ होइन। अब पछि त भनौँ न गर्दै जाने हो, पछि पनि के भएको छ र, अब आफ्नो ऊ आफ्नो फिल्डमा दक्ष हुन्छ होइन, म मेरो तरिकाले दक्ष हुन सक्छु, ऊ दक्ष भयो भने मलाई हेल्प एन्ड सपोर्ट गर्नेछ होइन, म दक्ष भयो भने उसलाई हेल्प एन्ड सपोर्ट गर्छु नि त, त्यसमा केही फरक पर्दैन। अब त्यही हो क्या, अब गर्नुपर्छ, सँगै गर्नुपर्छ, मिलेरै अगाडि बढौँ न।
मेरो पनि त्यही हो, अब सँगै आइएको छ, जहाँसम्म पुगिन्छ सँगै नै पुग्ने हो, जे गरिन्छ होइन सँगै हो। अब दाजुभाइ जसरी आइएको छ त्यसरी नै, अब दाजुभाइ जसरी आइयो, दाजुभाइ जसरी नै अब जे गर्नु सकिन्छ गर्ने हो, त्यही सँगै।
तपाईँहरू दुईजना मिलेर चाहिँ कुनै ऱ्याप त्यस्तो बनाउनु भएको छ छैन?
त्यसको बारेमा चाहिँ अब सोचिरहेको हो होइन। अब फर्स्ट भिडियो रिलिज गरिसके पछाडि होइन, अब सेकेन्ड पनि गरौँला, त्यस पछाडि अनि दुईजनाको त अब कोलाबोरेसन त भइहाल्छ, बिस्तारै आउँछ त्यो पनि होइन।
बिस्तारै आउँछ,
ए जे होस् अहिलेसम्म बनिसकेको छैन, त्यसो
बनिसकेको छैन। अब हाम्रो चाहिँ अब फर्स्ट भिडियो रिलिजिङको लागि स्ट्रगल गरेर हो अहिले चाहिँ होइन। अब सुरुकैमा चाहिँ गाह्रो हुँदो रहेछ होइन, सुरुमा चाहिँ भनौँ न के गर्ला यसले होइन, कसरी चाहिँ गर्ला भन्ने एउटा जुन कौतूहलता हुन्छ नि, त्यो मान्छेले चाहिँ खोजिरहेको छ क्या, अब भेटाइरहेको छैन नि त, सुरुमा गाह्रो भइरहेछ। अब एउटा
हामी तपाईँहरूको आफ्नै नभए पनि नि अरू कसैको गीत तपाईँहरू दुईजनाले नै गाउँदा चाहिँ कस्तो सुनिँदो रहेछ त? अफ the record त हामीले सुनिसकेका छौँ, तर आज हामी दर्शक श्रोताको लागि तपाईँहरूको कम्बिनेसनमा कसैको एउटा अब अहिलेको ऱ्यापरहरूको होइन कसैको एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, ठिकै छ। अब अहिले भिटेन नै हो, भिटेन दाई नै हो चल्नु भएको होइन। अब अहिले भनेको भिटेन दाईकै नाम छ चारैतिर, ठिकै छ नि त। भिटेन दाईको साइबर साईको होइन गाम न त,
साइबर साईको हुन्छ नि त कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा।
है त।
यस्तै छ पारा मेरो काम दाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन, मैले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिन मया मोज, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चितार्न, त्यही पनि उठ्छु म, दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु म यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच, हराएको यात्री हुँ म डराउँदिन चोट खान, घाइते छु म आज तर सकेको छैन जोस जागर, एक्लो भए म जा लौरेलाई खोज कहाँ छ।
ठिक छ, ठिक छ। अब तपाईँहरू यसरी होइन सँगै अगाडि बढिराख्नु भएको छ होइन, के छ यो सङ्गीत मात्र हो कि यसरी ऱ्याप मात्र सँगै गरिराख्नु भएको छ कि अरू काम चाहिँ के गर्नुहुन्छ?
काम भनेको अब हाम्रो घर पनि खासै नजिक त छैन, जस डिस्टेन्समा छ है। अब खासै टाइम पनि अब टुगेदर बिताउनु पनि सकिँदैन होइन, त्यही भएर त्यही हो। अब टाढा टाढै टाढा टाढै चाहिँ अब यो सङ्गीतको क्षेत्र, यो ऱ्यापको क्षेत्रमा मात्रै अब ऱ्यापको विषयमा केही भयो भने आउने, दाइ हाइ हेलो के छ दाइ यसको बारेमा भन्ने त्यस्तै खालको मात्रै हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त अब अहिले एससी दिएर बसेको, अब कलेज पनि जाने बेला आउनु आँटिसक्यो, आयो भन्दा नि भयो। अब म लगभग अर्को हप्ताबाट जान्छु होला, अब त्यसपछि स्टडीमा पनि जान्छ, त्यसपछि ऱ्यापमा पनि जान्छ, मेरो चाहिँ त्यही हो।
तपाईँको चाहिँ
त्यही हो। अब 12 जोइन गरेको छु अहिले चाहिँ होइन, स्टडी नै भइरहेको छ। अब फर्स्ट प्रायोरिटी भनेको स्टडी नै हुन्छ सबैको होइन। एउटा आफ्नो फिल्डमा दक्ष, आफ्नो करियरमा अगाडि पुगिसकेपछि पनि मान्छेले एउटा आफ्नो क्वालिफिकेसन खोज्छ नि त होइन। त्यहाँ पनि म यहाँसम्मको चाहिँ हो है भनेर देखाउनु सक्ने हुँ न होइन।
ठिकै छ, अब ऱ्याप फिल्डमै अगाडि बढे पनि अब आफ्नो स्टडीलाई त छोड्नु भएन, स्टडी पनि अगाडि बढाउने, स्टडी नै गरिरहेको छु। अब फ्यामिलीलाई नि सपोर्ट गरिरहेको छु होइन। अब फ्यामिलीले भनेको कुरा नि मान्नु पऱ्यो नि त। अब ऱ्याप भन्दैमा अब एक कुरो फ्यामिलीलाई नसुन्ने तरिकाले गर्नु भएन, कन्भिन्स गराएर गरिरहेको हो होइन, आफ्नो जबरजस्तीले गरेको होइन। त्यो स्टडी नै गरिरहेको छु, घरको काम गरिरहेको छु होइन।
जस्तो नि पछिल्लो समय जति पनि अब ऱ्यापरहरू होइन आउने क्रम त छ, तर पनि जो अब भिटेन लाउरे जस्तै बन्ने भनेर आउने, तर अब बिचमा बिलाएर जाने पनि धेरै छन् कि। तपाईँहरूलाई चाहिँ त्यस्तो केही भएछ कि छैन? अब दुःख गर्दैछु, सङ्घर्ष गर्दैछु, कहाँसम्म पुग्ने हो होइन भन्ने कहिलेकाहीँ त्यस्तो लाग्छ
त्यस्तो लाग्ने भएर सायद हामी यतिखेर यो फिल्डमा हुँदैन थियौँ होला। अब कति वर्ष भइसक्यो होइन। अब त्यो ऱ्यापमा अब थिएन, म एक्लै थिएँ, मैले एक्लै भएर पनि गरिरहेको थिएँ है। अब यस्तै उस्तै मान्छे भएको त ए एक्लै छु, कहाँबाट सपोर्ट पनि कताबाट हुन्छ भन्ने हुन्थ्यो, त्यो त पहिल्यै छोड्थ्यो होइन। तर एक किसिमको दिमागमा छ नि त, म यो फिल्डमा केही गर्न सक्छु भन्ने एउटा हुन्छ नि त, भित्री आत्मविश्वास भन्ने कुरा हुन्छ नि त। त्यो भएपछि चाहिँ त्यो हुँदैन क्या। अब यताउति भएन भने पनि केही मिलेन भने पनि त्यहाँनिर हरेस खाइँदैन क्या, अगाडि बढी नै राखिन्छ क्या। त्यो त्यस्तै खालको सोच हो, बढिन्छ।
तपाईँलाई चाहिँ त्यस्तो?
त्यस्तो त कहाँ, त्यस्तो त अब कदापि हुँदै हुँदैन नि। अब केही नहुँदा त होइन आजसम्म क्यामेरा फेस गरिएको थिएन, 5 वर्ष अगाडिदेखि स्ट्रगल गर्दै आएको हो होइन। त्यतिखेरदेखि त हरेस खाइएन, मैले केही गर्नु सक्दिनँ जस्तो फिल भएन होइन, बिचमा हराउँछु जस्तो लागेन। अब अहिले आएर अगाडि बढ्दै गरिसके पछाडि ठिक छ, सुरु सुरुमा दर्शकहरूले गीत नमन पराउनु होला त आफ्नै ठाउँमा छ होइन, आफूले गर्दै गरेको अब धेरै थोक त्यागियो होला यही फिल्डमा हिँड्दाखेरि होइन। त्यो त्यागेको कुरालाई पनि त पछि गएर पाउनु पऱ्यो नि त यही फिल्डमा हिँडेर होइन।
सही हो, सही हो।
त्यही भएर अब त्यही भन्छु म चाहिँ, अब छोडिँदैन होइन बिचमा।
जस्तो नि अब ऱ्याप भन्ने बित्तिकै अलिकति छाडा शब्दहरू पनि प्रयोग हुन्छ भन्छन्, तपाईँहरूको त्यस्तो छ कि छैन?
त्यो छाडा शब्द योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन। अब छाडा शब्द अब पायो भन्दैमा ड्याङ्की ड्याङ लाउने पनि होइन होइन। अब हुन्छ नि त एक किसिमको एट्र्याक्सनमा जुन अब गाउँदा गाउँदै अब कहाँ चाहिँ चाहिन्छ होइन, कहाँ चाहिँ अलिक एट्र्याक्टिभ हुन्छ यो शब्द लायो भने होइन, त्यस्तो ठाउँमा मात्रै ठ्याक्कै लाउने हो क्या। त्यो त्यतिकै जहाँ पायो त्यहीँ चाहिँ लाउनु त्यो चाहिँ गलतै हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
तपाईँ के भन्नुहुन्छ?
अब सकभर त होइन, सकेसम्म त अब यो स्ल्याङ वर्ड्सहरूलाई युज नै नगरौँ चाहिँ भन्दिनँ म होइन। अब एउटा डिस ऱ्याप हुन्छ एउटा होइन, डिस ऱ्यापमा चाहिँ लगभग स्ल्याङ वर्ड युज गर्दाखेरि चाहिँ एकदम कम्प्लिट गीत बन्दो रहेछ क्या। मैले पनि जहाँसम्म मलाई लाग्यो होइन, जुन आफूले जुन त्यो एग्रेसिभ भएर गाइरहेको हुन्छ, जुन रिस पोखिरहेको हुन्छ नि गीतमा, अब यो चाहिँ अब त्यो जुन अश्लील शब्द प्रयोग नगरुन्जेलसम्म चाहिँ कम्प्लिट हुँदैन होइन। आफूले चाहिँ रिस पोखेको त्यो पुरा नै हुँदैन जस्तो लाग्छ होइन सबैलाई। त्यही भएर त्यस्तो गीतमा प्रयोग गर्ने हो, त्यस्तो नराम्रो होइन, ठिक छ। एउटा दुईवटा शब्द प्रयोग गरौँ होइन।
त्यही
के छ हिपहपमा भन्ने बित्तिकै अब यमबुद्ध दाई हुनुहुन्थ्यो एकदमै होइन, यस्तो लगभग सुनिएन पनि दाईको गीतमा। भिटेन दाई हुनुहुन्छ, भिटेन दाईले लगभग आफ्नो गीतमा एउटा दुईवटा प्रयोग गर्नुहुन्छ, के भयो त, सबैले सुनिरहेकै छ, सपोर्ट गरिरहेकै छ होइन। अब हामी एक दुईजनाले नराम्रो भन्दैमा खोइ केही खासै हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। धेरैले सपोर्ट गरिरहेको ठाउँमा अब एकजनाले यो तेरो नराम्रो भयो भन्दा कसले चाहिँ मान्छ र, धेरैले सुनिरहेको छ नि त। त्यही भन्छु म होइन। त्यही हो, सबैले प्रयोग गर्नै पर्ने चाहिँ होइन होइन, गर्दा हुन्छ, हिपहप हो, मन लाग्छ भने गरौँ। अब मलाई चाहिँ त्यति साह्रो लाग्दैन।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूको आफ्नै अर्को एक एकवटा सुन्ने चाहना छ होइन। अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले समथिङ खाते न कुन बोलको एउटा गीत गाउनुभएको थियो नि, त्यो गीत तपाईँको सुन्छौँ, त्यस पछाडि उहाँको पनि एउटा आफ्नै सुन्छौँ अनि यो कुराकानीलाई हामी अन्त्य गर्छौँ।
अहिले त्यो गीत भन्दा पनि मैले एउटा नयाँ गीत एउटा लेखेको छु होइन, जुन अब अहिलेको यहाँ नेपाली युवाहरू भनौँ, अब अहिलेको हुनुहुन्छ नि जुन नेपाली पुस्ताहरू प्रायः सबैजना विदेश खाडीमा पसेको देखिन्छ क्या है। अब आफ्नो छोराछोरीहरू हुन्छ, परिवार घर परिवार सबै छोडेर क्या कमाउनुको निम्ति भनेर, आफ्नो छोराछोरी घर परिवारको निम्ति भनेर आफ्नो देश छोडेर अरूको देशमा गएर सङ्घर्ष गर्नुहुन्छ होइन। उहाँहरूको पीडालाई चाहिँ अलिकति पोख्नको लागि मैले थोरै गीत लेखेको छु, हो त्यो गरिदिन्छु नि त म। यो नौडाँडा पारी मेरो त्यो पुरानो गाउँ बस्ती, टाढा छु एक्लै आज परिवारको साथ छोडी, कमाउने आश बोकी घर छोडी हिँडेको कैयौँ वर्ष बितिसक्यो, खाडीमा छिरेको यहाँ आफ्नो भन्नु छैन कोही, बिरानो ठाउँमा एक्लै जिम्मेवारी साथ बोकी, परदेशमा आउँदा मेरो रोकिन्छ यहाँ सास फर्की, जाउँ लाग्छ गाउँमा तर सक्दिनँ म फर्की जान, बिरानो ठाउँबाट पसिनाको खोला बग्छ, तातो छ घाम आफ्नो ज्यानको बाजी राखी सधैँ, भ्याउनु छ काम ठुला ठुला सपनाहरू सबै गर्नु छ पुरा, कति आश गर्छ छोराछोरी, विदेशमा बुवा तर गाह्रो छ यहाँ टिक्न तातो घाम अनि हावा कफी सेकिन्छ यो ढाड मेरो ज्यानभरि चोट कति को छ र बुझ्ने खोइ मनभरि छ व्यथा परिवारलाई सम्झी मेरो आँसु झर्छ यता मात्र कामको छ चिन्ता अनि परिवारको याद म खटिरहेको छु तातो घाममा जुटाउन घाँस बास छैन राम्रो त्यसैले म गर्दैछु दुःख जति गरे पनि खोइ कहाँ पैसाले पुग्छ लाखौँ ऋण लागिरहेछ घरमा परालको छानो मैले परदेशिनु पर्दा पनि धरौटी लागो मात्र पैसाको छ खेल यहाँ जिन्दगी गाह्रो त्यसैले म खाडीमा छु गर्दै टाढो।
ठिक छ, तपाईँको अन्तिममा नयाँ छ तपाईँको पनि?
म चाहिँ त्यस पछाडि भनौँ न, म चाहिँ अब त्यसरी नै व्यस्तै भएँ होइन, लेख्न पाइनँ। ठिकै छ, म मेरो पुरानो गीत नै एकचोटि गाइदिन्छु नि त है त, यो गाँजा भन्ने गीत होइन।
ठिक छ,
थाहा नै थिएन मेरो ज्यान जोइन्टले सुकेको, अझ याद छ म्यारी हान्दा कपेबाट लुकेको, सबै थियो अड्डामा चुरोट थियो बट्टामा, फेरि चार्ज भइदिने ट्रामाको सट्टामा, शनिबारको दिन हामी तोप तान्न बस्छौँ सबै भेला हुने त्यही खोला हो जक्सन, चर्को घाम लागिरहेको थियो वैशाखको बेला, माया पिँढी जति सबै जक्सनमै भेला, विड तानी झ्याप हामी शिवजीको चेला, तर भयो झमेला खतरा चाझाने विड त बब्बाल पो परेछ, कुन चेले हो माका यहाँ त सुराकी पो गरेछ, सामान ओभर खतरा हामी सबैजना ट्रिपमा, हल्का मात्रै खाथ्यो साला कपे आयो जिपमा, अब कता भाग्ने होला चारैतिर भिरै भिर सबैलाई पिरे पिर भाग्यौँ हामी जङ्गलतिर। यो सुनसान त्यो वनमा माल त मुला लोडेड रहेछ अझै पनि गनमा, ए बाल नदी बस्यौँ फेरि शिवजीको ध्यानमा, चिलिममा फायर हाने आगो बलो सुरुरु, सबले तान्यो स्वाट्ट दाना पड्क्यो प्वाट्ट, धुवा फाल्यो फुरुरु, सामान पनि सकियो फेरि कपे आयो गुरुरु, छ्यामुला कपे आएको कस्तो नदेखेको, भाग्यमानी आज कुटाइ खान रहेछ लेखेको, कपेले का छोड्थ्यो र बल्ल बल्ल भेटेको, कता पो भाग्नु रहेछ चारैतिर छेकेको, तान बोधी हान्यो साला बाउको बिहा देखे ब्रो। अनि सुरु भयो त्यहाँ डन्ठेको प्रश्न भन कति पटक भयो त इलाका गएको, कहाँ त्यस्तो होइन सर मैले आजै मात्र खाएको। मनभित्र डर अनि बढिरहेको थियो धड्कन, आवाज ठुलो भयो क्यारे फेरि हान्यो चड्कन, खोइ के को रिसो कुनी कुट्नुसम्म कुट्यो, हामीसँग भएको चिज सबै कुरा लुट्यो, कुटाइ त के थियो र त्यति धेरै दुखेन, नाङ्गो झार पारिदियो सबै कुरा लुटेर। यही।
ठिक छ, तपाईँहरूसँग आज फेरि यसरी कुराकानी गर्न पाइयो होइन। अझै धेरै तपाईँहरू सङ्घर्ष गर्नुहोला, सफलताको बाटो पक्कै पनि तपाईँहरूले भनिसक्नु भएको छ। सङ्घर्ष गरे पछाडि सफलता मिल्दै जान्छ। अझै धेरै हाम्रो पनि तपाईँहरूलाई साथ सपोर्ट हुनेछ होइन। यसरी कुराकानी गर्न पाइयो, खुसी लाग्यो।
हुन्छ, धन्यवाद।
हजुर त्यही हो, साथ सपोर्टको अपेक्षा नै गरेर अगाडि बढिरहेको छौँ होइन। सपोर्ट गरिदिनु होला सबै होइन, हाम्रो जतिजनाले हेरिरहनु भएको छ। अब भनौँ न एकैचोटि सबै थोकमा सफलता मिल्दैन, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हामी पनि यहीँ नेपालकै छोराहरू हो होइन, जे भए पनि होइन, अब एउटा आफ्नो आफ्नो फिल्ड हुन्छ, सपोर्ट गरिदिनु होला सबैजनाले, माया गरिदिनु होला।
माया गरिदिनु होला, तपाईँहरूको मायाले गर्दाखेरि नै हामी पनि अघि बढ्ने हो होइन।
अनि विशेष कुरा युवा मन नेपाललाई सब्सक्राइब गरिदिनु होला, अनि अरू अरू यस्तै इन्टरभ्यू हेर्नु चाहनुहुन्छ भने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
धन्यवाद।
Thank you.